नमस्कार, यहाँहरूलाई स्वागत छ। भनिन्छ 21 दिनसम्म निरन्तर कुनै पनि काम गरिन्छ भने त्यो काम बानीमा रूपान्तरण हुन्छ। महान व्यक्तिहरूले आफ्नो प्रतिज्ञालाई 21 दिनसम्म निरन्तर पछ्याउने काम गर्दछन्। 21 दिनसम्ममा हाम्रो अवचेतन मनले त्यसलाई ग्रहण गर्ने र मानसिक चक्रको एउटा हिस्साको रूपमा स्वीकार गर्ने वातावरण हाम्रो मस्तिष्कमा बन्दै जान्छ। 21 दिने सिद्धान्तलाई विज्ञानले पनि स्वीकार गरेको बुझिन्छ। अध्यात्म जगतमा यसलाई निकै महत्त्वका साथ हेरिन्छ। प्रभावशाली व्यक्तिहरूलाई 21 दिने अखण्ड प्रतिज्ञालाई आफ्नो जीवनको मूल्य हिस्सा बनाउन सफल भएका हुन्छन्। प्रभावशाली व्यक्तिहरूको मनस्थिति अखण्ड प्रतिज्ञाको एउटा अभिन्न हिस्सा बनेको हुन्छ। प्रतिज्ञावान शब्दहरू सोचिरहेका हुन्छन्। मेरो जन्म सार्थक भई छाड्छ, मेरो जीवन त्यसै खेर जान दिने छैन। म प्रत्येक पलको भरपुर सदुपयोग गर्नेछु। नियमित सिक्ने कुरामा आफूलाई अभ्यस्त बनाउनेछु। म सदा राम्रो सोच्नेछु, खराब विचारहरूलाई निरुत्साहित गर्नेछु। त्यसै गरी मेरो मनस्थितिमा सदा सकारात्मक विचारलाई विचरण गर्न दिनेछु। मेरो व्यक्तित्व प्रभावशाली छ र यसलाई झनै प्रभावशाली बनाउनेछु। म मेरो भाग्य आफै लेख्नेछु। जस्तो सपना देखे पनि त्यो सपनालाई सकारात्मक परिणाम दिनेछु, दिने अवस्थामा पुर्याउनेछु। मेरो पुरा आयु छ। उमेरभन्दा कर्म ठुलो हो अथवा उमेरभन्दा पनि कर्म ठुलो हो र कर्मको कारण पनि लामो समय बाँच्नेछु भन्ने कुराहरू प्रभावशाली व्यक्तिहरूले सोचिरहेका हुन्छन्। त्यसै गरी आफ्नो प्रतिज्ञाको दास हुन्छन् महान व्यक्तिहरू र उनीहरूको आफ्नो कर्म र बोली खेर जान नदिन सत्प्रयास गरिरहेका हुन्छन्। त्यसै गरी हामीले बुझ्नुपर्छ, एउटा उदाहरणबाट नि बुझ्नुपर्छ। हामीले भीष्म पितामहको बारेमा सुनेकै छौँ। गङ्गापुत्र भीष्मले भन्नुभएको थियो, आजीवन ब्रह्मचारी र वंशहीन रहने अखण्ड प्रतिज्ञा गरेका थिए। सत्यवतीको कोखबाट जन्मिने पुत्रलाई हस्तिनापुरको राज्य गद्दी दिने र दिने घोषणा पश्चात भोलि आफ्नै कुनै पनि सन्तानले पुनः हस्तिनापुर राज सिंहासनमाथि प्रश्न चिन्ह खडा नगरोस् भनेर उनले चार दिशा र आकाशलाई साझी राखेर आजीवन अविवाहित रहने प्रतिज्ञा लिएका थिए। उनले आफ्नो प्रतिज्ञालाई कहिल्यै खेर नजान दिएनन्, कहिल्यै खेर जान दिएनन्। महापुरुषहरूका आफ्ना प्रतिज्ञा तोड्नुभन्दा मर्नुलाई जाति ठान्दछन्। महापुरुषहरूले प्रतिज्ञा एक युग होइन, युगौँ युगसम्म जीवन्त रहन्छ। उनीहरूको प्रतिज्ञाले समाजमा आदर्श स्थापित गर्न तागत र बलिदानको भावनालाई जरैदेखि मजबुत बनाउने कार्य गर्दछ। आदर्श व्यक्तिहरूको दिमागमा आफ्नो सकारात्मक र सद्भावनाको जगमा आदर्शको इमारत खडा गर्न प्रतिज्ञाशाली हुन्छन्। रावणको वध गरेर धरतीबाट सदाका लागि अन्याय, अत्याचार र हिंसालाई परास्त गर्ने प्रतिज्ञा भगवान रामचन्द्रले नलिएको भए त्यो धरातलमा तामासाई तानाशाही तत्त्वहरूको बिगबिगी आजसम्म रहन सक्थ्यो। त्यसै गरी द्रौपदीले दुर्योधनसँग बदला नलिकन आफ्नो केश नबान्ने प्रतिज्ञा लिएकी थिइन्। उनी आफ्नो प्रतिज्ञामा अडिग रहिन्। अतः प्रतिज्ञाको शक्ति अपरम्पार हुन्छ। जसले मनैदेखि प्रतिज्ञा लिएको हुन्छ उसले उक्त काम सम्पन्न नगर्दासम्म विश्राम लिँदैनन्। भोक, प्यास, थकान, निद्रा आदिले पनि यस्तो कार्यमा रोकावट पैदा गर्न सक्दैन भनिन्छ। मानव कल्याणका लागि प्रतिज्ञा लिनेहरूको आत्मामा भगवानको वास हुन्छ। उनीहरूभित्र भगवानको वास हुने भएकाले उनीहरूको प्रतिज्ञालाई पूर्णता दिन सर्वत्र ऊर्जा सञ्चार हुने काम हुन्छ। सफल व्यक्तिहरू प्रभावले प्रयासले भन्ने गर्दछन् कि त्यो काम कुनै पनि हालतमा पुरा गरी छाड्ने छु भन्ने सङ्कल्प मनमा थियो, त्यसको लागि मानसिक रूपमा तयार थिएँ, आज पुरा भयो, निकै खुसी छु भन्ने गर्दछन्। यस्ता व्यक्तिहरू अरूलाई सल्लाह यसरी दिने गर्दछन् कि तपाईँ के बन्ने हो त्यो तपाईँमै भर पर्दछ। आफ्नो इच्छा अनुसारको लक्ष्य निर्धारण गर्नुहोस् र योजना बनाउनुहोस्, त्यो लक्ष्यलाई कुनै पनि हालतमा हासिल गरी छाड्नुहोस् भन्ने सङ्कल्प लिनुहोस् भनेर भन्नुहुन्छ। त्यसै गरी उतार चढाव आउला, ढुलमुल हुने होला, मनमा ढुलमुलेपन आउला, त्यस्तो नगर्नुहोस्। आफ्नो कर्ममा निष्ठापूर्वक समर्पित हुँदाखेरि ब्रह्माण्डको सारा शक्ति तपाईँलाई सहयोग गर्न आउनेछ भन्ने गर्दछन्। त्यस्तै गरी आफू भगवान, हामीले जो कोहीसित भगवानमाथिको श्रद्धा आस्था भएकै कारण भगवान कसरी अथवा भगवान कसम भनिन्छ। शहीदको योगदानमाथि उच्च श्रद्धा र सम्मान भएकै कारणले गर्दाखेरि शहीदलाई साक्षी राखेर भन्ने गरिन्छ। कसै कसैले त आमा वा बुवाको कसम पनि खाने गरेको देखिन्छ। आमा र बुवाको श्रद्धा र आस्थाकै कारणले गर्दाखेरि वा बुवाको कसम भनिन्छ। माटोलाई आमाको दर्जा दिने भएकै कारणले गर्दाखेरि माटो कसम भन्नेको पनि हामीले सुन्ने गरेका छौँ। जे चिजको साक्षी वा कसम खाइन्छ ती चिजहरूमा अलौकिक शक्ति र तेज हुन्छ भन्ने विश्वास भएकै कारणले गर्दा पनि ती चिजहरूलाई साक्षीको रूपमा लिने गरिन्छ। अदालत समेतमा आरोपीलाई बयान लिने क्रममा विभिन्न धार्मिक ग्रन्थहरूमा साक्षीको रूपमा लिने आम प्रचलन छ। जे जे चिजलाई साक्षी राखेर प्रतिज्ञा दिए गरिए अथवा गरिए तापनि आखिर प्रतिज्ञा भनेको प्रतिज्ञा नै हो। कुनै न कुनै परिधिमा त्यसले मानिसलाई बाँधेर राखेकै हुन्छ। तसर्थ महापुरुष वा महान व्यक्तिहरू आफ्नो वचन र कर्म खेर नजाओस् भन्ने उद्देश्यले दृढ प्रतिज्ञा लिने गर्दछन्। दृढ प्रतिज्ञाले मानिसलाई अनुशासित, संयमित र कर्मठ बन्न मद्दत गर्दछ। यदि हामीमा कुनै पनि प्रकारको खराबी छ र त्यो खराबी बोध हामीमा भएको छ र पनि त्यसलाई सुधार गर्न सकस परेको अवस्था छ भने केही न केही कुरालाई साक्षी राखेर अखण्ड प्रतिज्ञा लिने काम गर्यौँ भने अवश्य पनि खराब आचरण वा बानीबाट मुक्त प्राप्त गर्दै जान सक्नेछौँ। त्यसै गरी त्यत्तिकै मान्छे प्रभावशाली हुँदैन। प्रभावशाली व्यक्तिको मस्तिष्कमा 5-7 वटा विषयले डेरा जमाएको हुन्छ। प्रभावशाली व्यक्तिको मस्तिष्कमा अतृप्त हुन्छ ज्ञानको, सेवाको, सहयोगको, दानको, सफलता र असफलताको, जागरुकताको, सङ्घर्षको, परिवर्तन र रूपान्तरणको उनीहरूमा भोक हुन्छ। जब प्रभावशाली मान्छे भोकाउँछ र छटपटाउन पुग्छ र सृजनशील, कर्मशील, ज्ञानवान र धीरज बन्न पुग्दछ। अतः असफल हुँदा पनि सफलताको लागि प्रयास गर्न नछाड्ने बानी बनाइराखेको हुन्छ। त्यसै गरी भगवान अथवा जेसुकै कुरालाई भनौँ, प्रभावशाली व्यक्तिहरू चाहे जुनसुकै क्षेत्रलाई प्रतिनिधित्व गर्ने किन नहुन्, उनीहरू धेरै भोकाउँछन्। भोक उनीहरूको शरीरको हरेक तन्तुहरूमा कुदेको हुन्छ। न त आँखालाई निदाउन दिन्छन्, न त हातलाई बाँधेर नि बस्न दिन्छन्, न त मनलाई अल्छी भएर बस्न दिन्छन्, न त मस्तिष्कलाई नि शिथिल र निष्क्रिय हुन दिन्छन्, न त शरीरलाई नि मुडा भएर लम्पसार पर्न दिन्छन्, न त पेटलाई विभिन्न वासनामा फस्न नै दिन्छन्। भोकले मान्छेलाई एउटा सक्रिय जीवन व्यतीत गर्न अभिप्रेरित गर्दछ। प्रभावशाली व्यक्तिहरू भोक मेटाउने विभिन्न अवसरको खोजीमा तल्लीन रहेका हुन्छन्। जस्तै के पढ्दा अझै धेरै ज्ञानको क्षितिज बढाउन सकिन्छ भन्नेतिर उनीहरूको ध्यान गइरहेको हुन्छ। अध्ययनमा वशीभूत हुन्छन्। सत्य, न्याय र धर्मको खोजमा डुबुल्की मार्ने काममा लीन हुन्छन्। सेवालाई प्राथमिकतामा राख्दछन्। सेवा गर्ने अवसरको खोजी गरिरहेका हुन्छन्। सेवामा तन, मन र वचन समर्पित भइरहेको हुन्छ। संसारको दुःख निदान गर्ने परिकल्पना गर्दछन्। व्यक्तिगत लाभ मात्र उनीहरूको प्राथमिकतामा पर्दैन। परिवर्तन र रूपान्तरणको भोकले आँधी बेहेरी सिर्जना गरेको हुन्छ। परिवर्तनलाई आत्मसात गर्ने क्षमता उनीहरूमा हुन्छ। परिवर्तनको नियमलाई गम्भीरतापूर्वक मनन गर्न सक्ने खालका हुन्छन् र उनीहरूमा समाज परिवर्तनको तिर्खा व्याप्त हुन्छ। त्यसै गरी प्रभावशाली व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि प्रभावशाली व्यक्तिहरूको मन मस्तिष्कमा प्रेम, करुणा र संवेदनशील भइरहेको हुन्छ। प्रभावशाली व्यक्तिहरूको अर्को खास परिचय भनेको प्रेम र करुणा हो। प्रेम र करुणाले वास्तवमा मान्छेलाई मान्छे जस्तो बनाउने हुन्छ। सबैलाई प्रेम गर्न सक्ने र प्रेम दर्शाउन सक्ने क्षमता त्यस्ता मानिसमा हुन्छ। आदर्श व्यक्तिहरूको मन मस्तिष्कमा प्रेम र करुणाको सागर बग्छ। व्यक्ति, परिवार, समाज, देशभन्दा पनि माथि उठेर समस्त पृथ्वीकै बारेमा सोच्ने, प्रेम गर्ने खुबी मान्छेमा हुन्छ। सबैको दुखाइलाई महसुस गर्न सक्ने र त्यसमा सहानुभूति प्रकट गर्न सक्ने खास क्षमता मान्छेमा हुन्छ। महापुरुषहरूले प्रेम र करुणाको इतिहास रचे। प्रेमको प्रसङ्ग रच्दा लैला मजनुको प्रेम प्रसङ्गलाई प्रतिमूर्तिको रूपमा स्मरण गरिन्छ। प्रेम गर्नेहरूमा सम्मान साथ अथवा समानताका साथ उनीहरूको नाम लिने गर्दछन्। प्रेमका खातिर उनीहरूले आफूलाई बलिदान दिए। भौतिक रूपमा उनीहरूको अन्त्य भयो होला, तर उनीहरूले दिएको सन्देश र रोपेको प्रेमको बिरुवा झन्झन झाँकिँदै गइरहेको छ। पन्छी जगतमा तोता मैनाको प्रेम कहानी बडो रोचकताका साथ लिने गरिन्छ र अहिले पनि आफ्ना बालबच्चाहरूलाई सुनाउने गरिन्छ। यसबाट शुद्ध र पवित्र प्रेमको अन्त्य कहिले हुँदैन भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। निस्वार्थ प्रेमले मान्छेको हृदय मात्र होइन, हरेक प्राणीको हृदयमा हरेक प्राणीको हृदय पगाल्न सक्दछ। म एउटा दृष्टान्त भन्न चाहन्छु। एक ठाउँमा राजा थिए। जब राजाका कर्मीहरू थिए, काम गर्ने कर्मीहरू थिए, ती काम गर्ने कर्मीहरूले कुनै पनि गल्ती गरे भनेदेखि राजाले तिनलाई के गर्ने गरेको थियो त भने एउटा कुकुरको खोरमा लगेर आहारा बनाइदिने गरेको थियो। तैपनि म थोरै दृष्टान्त भन्न चाहन्छु। यसमा राजाले चाहिँ तिनीहरूको लागि यस्तो नियम बनाएका थिए कि कुनै पनि गल्ती कहिल्यै पनि नगर है भन्ने कुरो देखाएको थियो। तर कता कता आफ्नो एउटा नजिकको पात्रले गलत गर्न पुगेछ। जब उसले गलत गर्न पुग्यो, अब कुकुरको खोरमा जाने भयो आहाराको लागि। त्यसैमा मैले यत्रो समयसम्म हजुरको लागि सहयोग गरेँ महाराज, मलाई 10 दिन टाइम दिनुहोस् भनेर मागेछ। जब उसले 10 दिन टाइम माग्यो, तब राजाले उसलाई स्वत 10 दिनको टाइम छुट दिनुभयो। 10 दिनसम्म उसले के गर्यो त भनेदेखि कुकुरलाई आफूसित भएको सम्पूर्ण कुराहरू बेचेर, जे जे छ त्यो कुरा बेचेर कुकुरलाई दिनैपछि सहयोग गरिरह्यो, मासु किनेर ल्याएर खाना दिइरह्यो। त्यो मासु किनेर खाना दिने क्रम 9 दिनसम्म जारी भयो। उसले निस्वार्थ प्रेमका साथ कुकुरलाई सहयोग गरेको हुनाले गर्दाखेरि कुकुरले त्यो खुसी खुसी खाइरहेका थिए। 10औं दिन त उसको पालो आयो। जब उसको अब खोरभित्र जाने पालो आयो, ल लगेर त्यसलाई खोरमा हालिदियो भनेर जब राजाले भनिदिनु भयो, तब त्यसलाई लगेर खोरमा हालियो। खोरमा हाल्दा त कुकुरले के गरे भन्दा त्यसलाई चाट्न सुरु गरे। निस्वार्थ प्रेमले मान्छेको हृदय मात्र होइन, हरेक प्राणीको हृदयलाई पगाल्न सक्दछ भन्ने कुरा यसबाट देखाउन गइरहेको छ। यो दृष्टान्तले हरेक प्राणीको हृदयलाई पनि पगाल्न सक्छ भन्ने कुरा, कुकुरले त सबैको मासु खान्थे, तर त्यो मान्छेलाई कसरी खान सकेनन् त भन्दाखेरि 9 दिनसम्म निस्वार्थ उसले आफूसित भएको धन सम्पत्ति प्रयोग गरेर मासु खुवाएको थियो, तिनीलाई सहयोग गरिरहेको थियो। त्यो कारणले गर्दाखेरि उनीहरूको हृदय पनि पग्लियो र त्यो मानिसलाई चाट्न पुगे। राजा पनि चकित परे। त्यसै गरी भन्ने हो भने ज्ञान प्राप्त गर्न सकिन्छ। यस्ता कुराहरूबाट नि हामीले धेरै कुराहरू ज्ञान प्राप्त गर्न सक्छौँ। प्राणी जगतमा पनि निस्वार्थ प्रेमले मान्छेको हृदय मात्र होइन, हरेक प्राणीको हृदय पगाल्न सक्दछ भन्ने कुरा यस दृष्टान्तले हामीलाई बुझाउन गइरहेको छ भन्ने ज्ञान प्राप्त हामीलाई पनि भइरहेको छ। यो पृथ्वीमा प्रेमको जगमा अडिरहेको छ। हामी भन्छौँ घर बलियो हुनका लागि जग बलियो हुनुपर्दछ। त्यस्तै यो पृथ्वी बलियो र अनन्तसम्म रहन प्रेमको जग बलियो हुनुपर्दछ। सबैलाई प्रेम गर्न सक्ने र करुणा दर्शाउन सक्ने खुबी नै सच्चा मानवताको प्रेम प्रतीक हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। महान व्यक्तिहरू साँघुरो प्रेम गर्दैनन्, उनीहरूको प्रेम स्वार्थपरक पनि हुँदैन। यो मेरो त्यो तेरो, त्यो तेरो भन्ने कोणबाट हेरेर पनि प्रेम गर्दैनन्। यो ठुलो वा सानो, यो मान्छे वा त्यो पशु भनेर पनि प्रेम छुट्याउँदैनन्। उनीहरूको प्रेम मूलको पानी जस्तै पवित्र हुन्छ, मूलको पानी जस्तै सबैको लागि हुन्छ, मूलको पानी जस्तै स्वच्छ र कञ्चन हुन्छ, मूलको पानी जस्तै पोसिलो हुन्छ। सत्यवादी व्यक्तिहरू प्रेम नै शाश्वत सत्य हो भन्दछन्। प्रेमले नै पहिलो र अन्तिम सत्य हो भन्ने कुरामा दाबी गर्दछन्। प्रेमका ठुल्ठुला ग्रन्थहरू लेखिन्छन्। प्रेमवाद जिन्दाबाद भन्ने प्रेमवादको पाठ सिकाउन हिँड्दछन्। प्रेम मन्दिर हो, मन्दिरको प्रेमले नै प्रेमको मन्दिर निर्माण गर्दछन्, प्रेमको पूजा गर्दछन्, प्रेमको गीत सङ्गीत रचना गर्दछन्, प्रेमको सागरमा हर हमेसा पौडिन रुचि राख्दछन्, प्रेमकै कुरा गर्दछन्। हरेक वाणी र अभिव्यक्तिमा प्रेम झल्काउँछन्। प्रेमले नै भगवानले दिएको सबैभन्दा प्रिय र अनुपम उपहार हो भन्ने स्वीकार गर्दछन्। प्रेम भगवानको प्रसाद हो भनेर धित मरुन्जेल प्रेमको रस स्वाद गर्दछन्। प्रेम र करुणामा संसारको अस्तित्व देख्नेहरू नै प्रेम र आदर्श व्यक्तित्व कहलिन्छन्। उनीहरूको जीवनमा घृणाले बास गर्दैन। हामी जो कोहीले पनि प्रेम र करुणालाई आफ्नो जीवनको मूल मन्त्र बनाएर अघि बढ्ने प्रयत्न गरौँ। घृणालाई कोसौँ टाढा राखौँ। आफूलाई मनपर्ने नपर्ने हर चिजलाई प्रेम र करुणाको दृष्टिले हेरौँ। संसार जसरी हेऱ्यो त्यस्तै देखिन्छ। प्रेमले हेऱ्यो संसार प्रेमल देखिन्छ, घृणाले हेऱ्यो संसार घृणित देखिन्छ। दृष्टि र हेराइ त आफ्नो हो, कसरी हेर्ने त्यो व्यक्तिमा भर पर्दछ। बालबच्चासँग प्रेम भावले वार्तालाप गर्ने र बानीको विकास गरौँ। बालबच्चासँग प्रेम भावले वार्तालाप गर्ने बानीको विकास गरौँ। प्रेमका कथाहरू सुन्ने र सुनाउने काम गरौँ। सर्वत्र प्रेमको सुवास छर्ने प्रयत्न गरौँ। जीवन प्रेममय बन्नेछ। प्रेमले प्रेममय जीवन धन्य बन्नेछ। आदर्श व्यक्तिहरूलाई किन धेरैले प्रेम गर्दछन्? कारण त्यही हो कि आदर्श व्यक्तिहरूमा प्रेम पुञ्ज हुन्छ। आकर्षणको नियमले नै भन्दछ, जुन चिजको पल्ला भारी छ त्यही वस्तुहरू आकर्षित हुन्छन्। उनीहरूसँग सबैलाई दिन सक्ने प्रेम हुन्छ, त्यसैले त उनीहरूलाई पनि सबैले प्रेम गर्दछन्। It's all about love. आजलाई यति नै। हस्त नमस्ते।